नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा जारी सडक विस्तार गैर कानुनी भएको भन्दै विरोध प्रदर्शन, संस्कृति र सभ्यतालाई मास्न खोजेको आरोप।
कानुन संविधान अनुसार पालना गरेर आउनु पर्यो, यति मात्र हो।
सबै क्षेत्र सुचारू भइसक्दा पनि पशुपतिको चारै ढोका अझै खोलिएन। धार्मिक आस्थामाथि प्रहार भएको भन्दै तत्काल खोल्न माग।
नेकपा ओली समूहले दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटायो। विशाल भट्टराईले पाए प्रमुख सचेतकको जिम्मेवारी।
सबैभन्दा ठूलो अदालत सर्वोच्च नभई जनता भएको पोखरेलको भनाई, अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई हटाउन चुनौती।
तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ।
मस्तिष्कघात भएका कंग्रेस नेता जोशीको अवस्था गम्भीर, सुधारको सम्भावना भने कायमै रहेको चिकित्सकको भनाई।
कसरी हुन्छ बचाउनेतिर हाम्रो म्यानेजमेन्ट लागि, मतलब हामी लागिरहेको छौँ।
पत्रकार खसोगीको हत्याबारे गरिएको अनुसन्धान प्रतिवेदन अमेरिकाले सार्वजनिक गर्ने, हत्यामा साउदी युवराज सलमान जिम्मेवार ठहर।
र बी डिभिजन लिगमा सातो बाटोद्वारा खुमलटार 3-2 ले पराजित। अर्को खेलमा मध्यपुरले टुसाललाई 2-0 ले हरायो। सुभाष, पछिल्लो समय काठमाडौँ उपत्यका मात्र होइन, देशैभरिका सम्पदाहरू पुनर्निर्माणको क्रममा आधुनिक शैली अपनाउनतर्फ स्थानीय निकायहरू र सम्बन्धित क्षेत्रहरू अग्रसर भइरहँदा त्यसको पुरातात्विक स्वरूपहरू मासिने क्रम बढ्दै गएको छ। यही बीचमा काठमाडौँको बीचमा रहेको रानी पोखरी आधुनिक स्वरूपमा बनाउने विषयले नागरिक तर्फबाट चर्को आलोचना भएपछि पुरातन शैलीमा फर्किएको छ। अब नागरिकको ध्यान कमल पोखरीतर्फ केन्द्रित भएको छ।
पक्कै पनि सम्पदा प्रेमीहरूले कमल पोखरीमा कङ्क्रिट प्रयोग गरेर बनाइएका संरचना हटाउन भनेर बेला बेलामा प्रदर्शन गर्दै आइरहेका छन्। ऐतिहासिक पुरातात्विक महत्त्वलाई मास्न हुँदैन भन्ने उनीहरूको माग रहेको छ र त्यसै क्रममा आज उनीहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शन गर्ने क्रममा कङ्क्रिटबाट बनेको संरचना हटाएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ सडक विस्तारको विरोध सम्बन्धी प्रसङ्गबाट। विकासको नाममा जनतालाई दुःख दिने काम भइरहेको भन्दै बृहत नागरिक आन्दोलनको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। बृहत नागरिक आन्दोलन र सम्पदा संरक्षणकर्मीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै उपत्यकामा भइरहेको सडक विस्तार गैरकानुनी भएको बताएका छन्। उनीहरूले बालाजु सडक विस्तारको विरोध गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएकोमा आक्रोश व्यक्त गर्दै तत्काल रिहा गर्न पनि माग गरेका छन्।
वाइदन गर्न पाउँदैन भनेका छैनौँ, तर के हो त, कानुन संविधान अनुसार पालना गरेर आउनु पर्यो, यति मात्र हो। र अहिलेको बालाजुको केसको कुरा गरिरहँदाखेरि बालाजुमा 48 घरधुरी सोबासीलाई सुकुम्बासी बनाइएको अवस्था छ। निहित एउटा हल बचाउनलाई, त्यो पनि राज्य मन्त्री रामवीर मानन्धरको सहरी राज्य मन्त्रीको घर हल बचाउनलाई चाहिँ गरिरहेको छ र त्यो एकदम अन्यायपूर्ण भएको छ।
प्रदर्शनकारीहरूले बालाजु सडक विस्तार र कमल पोखरीमा कङ्क्रिटयुक्त संरचना निर्माण गरिएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। सडक विस्तारका नाममा सरकारले निजी घरहरूमा डोजर लगाएको, स्थानीयलाई उठीबास गराएको र न्यायका लागि आवाज उठाउने माथि दमन गरेको भन्दै उनीहरू विरोध प्रदर्शन गर्दै आएका छन्।
सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, कानुनी राज्यको प्रत्याभूत गर, विधिको शासन लागू गर। एकदमै यो माग सुन्दा पनि राज्य लज्जित हुनुपर्ने हो। यहाँ जति पनि यो प्रधानमन्त्री भन्छन्, सम्मानीय माननीय के के भन्छन्, महामहिम, यिनीहरू लज्जित हुनुपर्ने हो। हाम्रो मागै सर्वोच्च अदालतको आदेश पालना गर, विधिको शासन लागू गर, कानुनी राज्यको प्रत्याभूत गर र हाम्रा साथीहरूलाई चाहिँ निशर्त रिहा गर भनेर अहिले हामी यहाँ छौँ।
प्रदर्शनमा उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा नेवा देह दबुको पनि सहभागिता रहेको थियो। उनीहरूले स्थानीय सभ्यता र संस्कृतिलाई मास्न खोजेको आरोप समेत लगाएका छन्। नेकपा ओली पक्षले संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी विशाल भट्टराईलाई दिएको छ। दाहाल नेपाल समूहका नेता देव गुरुङलाई हटाएर प्रधानमन्त्री केपी ओलीले विशाल भट्टराईलाई प्रमुख सचेतकको जिम्मेवारी दिएका हुन्। नेकपाको संघीय संसदीय दलको विधान 2075 को दफा 13 बमोजिम प्रतिनिधि सभाको मुख्य सचेतक पदमा मनोनयन गरिएको उल्लेख छ। यसको बोधार्थ संघीय संसद सचिवालयलाई पनि गराइएको छ। भट्टराई दोस्रो संविधान सभा र पछिल्लो आम निर्वाचनमा खोटाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यसअघि प्रधानमन्त्री ओलीले प्रतिनिधि विघटन गरेपछि दाहाल नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाएर दाहाललाई चयन गरेको थियो। उपप्रधानमन्त्री एवं नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। अनेरा सोबिउले शुक्रबार काठमाडौँको आरआर क्याम्पसमा आयोजना गरेको भेलामा उपप्रधानमन्त्री पोखरेलले कसैले भन्दैमा जनताले विश्वास गरेको प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताएका हुन्। उनले प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन चुनौती समेत दिए।
गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ।
उपप्रधानमन्त्री पोखरेलले सर्वोच्च अदालतको निर्णयले मुलुकको राजनीतिलाई पुरानै फोहोरी खेलमा धकेलेको आरोप पनि लगाए। अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै पोखरेलले सबैभन्दा ठूलो अदालत सर्वोच्च नभई जनता भएको बताएका छन्। कार्यक्रममा नेकपा ओली पक्षका नेता एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले संसद पुनर्स्थापना भएपछि खुसी भएर लड्डु बाँड्नुको कुनै अर्थ नरहेको बताए।
संसदलाई बहाली गरिदिइसकेपछि लड्डु खाने र अमरी जात्रा गर्नुभएको छ। हामीलाई आश्चर्य लागेको छ, हामीलाई अचम्म लागेको छ। यो केपीजीको भाषा हो। हामीलाई आश्चर्य, हामीलाई अचम्म, हामीलाई चकित पारेको छ।
कार्यक्रममा अन्य नेताहरूले अब संसदबाट डटेर अघि बढ्ने र मुलुकलाई लोकतन्त्रको बाटोमा अघि बढाइने बताएका थिए।
पूर्व उद्योग मन्त्री एवं नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार नदेखिएको अस्पतालले बताएको छ। शुक्रबार दिउँसो पत्रकारसँग कुरा गर्दै नर्विक अस्पतालका चिकित्सक डाक्टर सञ्जीव झाले जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकाले भेन्टिलेटरमा राखेर उपचार भइरहेको जानकारी दिए। जोशीलाई मस्तिष्कघात भएपछि शुक्रबार बिहान उपचारको लागि थापाथली स्थित नर्विक अस्पतालमा लगिएको थियो। टाउको सिटी स्क्यान गर्दा दिमागमा रगत र पानी जमेको पाइएको पनि डाक्टर झाले बताएका छन्।
गर्दाखेरि त्यो रगत जुन थियो त्यो रगत चाहिँ दिमागको बिच भागमा एउटा पोखरी जस्तो हुन्छ, सानो तलाउ जस्तो, त्यहाँ पानीहरू बन्छ हो। त्यो ठाउँमा गएर पानी निस्किने बाटो पनि ब्लक गरेर टाउकोमा पानी पनि जम्दै गइरहेको देखेँ। कसरी हुन्छ बचाउनेतिर हाम्रो म्यानेजमेन्ट मतलब हामी लागिरहेको छौँ। अब जो मान्छेहरू जुन भने नि मैले 30% जति जो सर्भाइभ गर्नुहुन्छ उहाँहरूको चाहिँ एक किसिमको ठुलो प्यारालाइसिसहरू देखिने रहने सम्भावनाहरू लामो समयसम्म रहन्छ।
टाउकोमा जमेको पानी निकाल्न एक्सटर्नल भेन्ट्रिकुलर ड्रेन EVD मा राखिएको र 130 ml जति पानी निकालिएको पनि डाक्टर झाले बताएका छन्। जोशीको अवस्था अत्यन्तै जटिल रहे पनि सुधार हुने सम्भावना भने कायमै रहेको चिकित्सक झाले बताए। पछिल्लो 24 घण्टामा नेपालमा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,984 पुगेको छ। 24 घण्टामा थप 4 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 2771 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 54 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,70,277 पुगेको छ। हाल देशभर 936 जना आइसोलेसन र 71 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना संक्रमणको पहिचानको लागि 21,57,580 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
सरकारी तथ्याङ्कलाई हेर्ने हो भने कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या लगातार घट्दो अवस्थामा छ। महामारीको त्रास समेत कम हुन थालेपछि पछिल्लो समय सबैजसो क्षेत्र सुचारू भइसकेका छन्। तर हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर अझै पनि पूर्ण रूपमा खुलिसकेको छैन।
कोरोना महामारीलाई थप फैलिन नदिन भन्दै सरकारले चैत 11 गते लकडाउनको घोषणा गर्यो। सरकारको घोषणासँगै उद्योग धन्दा, कलकारखाना, यातायात, शैक्षिक संस्थाहरू सबै बन्द भए। धार्मिक स्थलहरू पनि लकडाउनबाट अछुतो रहन सकेन। कोरोना संक्रमणको दर घट्दै गएपछि बिस्तारै सबै क्षेत्र पुनः सुचारू भइसकेको छ। तर पशुपतिनाथ मन्दिर भने अझै पनि पूर्ववत अवस्थामा सुचारू हुन सकेको छैन। अहिले पनि कोरोनाको कारण देखाएर पशुपतिका चार ढोका मध्ये एकवटा मात्र पश्चिम ढोका खुल्ला गरिएको छ। मन्दिरमा दर्शनका लागि पनि बिहान 6 बजेदेखि 1 बजेसम्मका लागि मात्र समय तोकिएको छ।
भुवनेश्वरीबाट मात्र मान्छेहरूलाई, दर्शनार्थीहरूलाई प्रवेश गराइएको छ र अरू सबै गेटहरू बन्द छ। अरू यहाँ अब भक्तको चाप चाहिँ बढी नै रहेको छ। तैपनि अब यो कोभिडको कारणले गर्दाखेरि मन्दिर अरू चारै अरू ढोका बन्द छ।
चारवटै ढोका नखुलेको र पश्चिम ढोका पनि निश्चित समयका लागि मात्र खुल्दा पशुपति दर्शनका लागि पुग्ने श्रद्धालुको संख्यामा निकै कमी आएको छ, जसको प्रत्यक्ष असर त्यहाँ व्यापार गर्दै आएका साना व्यवसायीहरूमाथि समेत परेको छ। कोरोनाको संक्रमण देखिनु अघि राम्रो व्यापार भए पनि पछिल्लो 10 महिना यता व्यापार शून्य झैं भएको गुनासो गर्छन् यस क्षेत्रका व्यवसायीहरू।
अब त्यो भाडा चाहिँ उनीहरूले लिन्छ नै, हामीसँग लिने नै भनिरहेको छ। हामीले अलिकति त बुझाइसक पनि सक्यौँ होइन। अब लिने हुन्छ। अब हामीले चाहिँ 2 वर्षको म्याद दिनुभएको छ उहाँहरूले, 2 वर्षभित्र हामीले सबै तिरिसक्नुपर्छ।
अहिले व्यापार डाउनै छ पहिलाको अवस्था हेरिकन। अहिले हाम्रो भर्खर एउटा मात्र मन्दिरको गेट एउटा मात्र खोलेको छ, एकतिरबाट मात्र छ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो व्यापार त्यसरी सञ्चालनमा छैन र जुन हिसाबले पहिला पूर्ववत हिसाबले मन्दिर गेटहरू खोलिन्थ्यो त्यो अवस्थामा नखोलिकन हाम्रो व्यापार माथि आउँछ र त्यो अनुसारले चल्छ भन्ने हामीलाई लाग्दैन।
यता पशुपति क्षेत्र विकास कोषले भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु परेकोले एउटा मात्र ढोका खोलिएको बताउँछ। उसले बिस्तारै अन्य ढोका पनि खोलिने बताएको छ।
स्वास्थ्य मापदण्ड अपनाएर नै मन्दिर खोल्यौँ र अहिले चाहिँ मन्दिरको पश्चिमतर्फको द्वारबाट मात्रै हामीले दर्शन गराइरहेका छौँ। अब हामी केही दिनमै चारैवटा द्वारबाट दर्शनको व्यवस्था गर्छौँ।
हुन त पशुपति क्षेत्रमा अन्य सबै गतिविधि सुचारू भइसकेको छ। यसरी ढोका मात्र बन्द गरेर धार्मिक आस्थामाथि प्रहार गर्नुभन्दा स्वास्थ्य मापदण्ड अपनाएर चारवटै ढोका खोल्नुपर्ने भक्तजनका साथै यस क्षेत्रका व्यवसायीहरू समेत माग गर्छन्। समीक्षा पोखरेलका साथमा वर्षा अधिकारीको रिपोर्ट।
सुभाष, पछिल्लो समय नागरिकहरूको फेरिएको जीवनशैली र खानपानले गर्दा रोगले आक्रमण गर्ने क्रम तीव्र भइरहेको छ। यी बीचमा मानिसहरूका विभिन्न देखिने अङ्गमा लागेका रोगको चाँडै उपचार भएको पाइन्छ भने स्तनदेखि लिएर गोप्य अङ्गमा भएका रोगको उपचार गराउनका लागि अझै पनि नागरिकले सङ्कोच मानिरहेका छन् र अन्तिम समयमा उनीहरू अस्पताल पुग्दा निको भएर घर फर्किनेको सङ्ख्या ज्यादै थोरै छ।
पक्कै पनि यहाँले भने जस्तै यो समस्या ग्रामीण क्षेत्रमा अझ जटिल बन्दै गइरहेको अवस्था छ भने यसको मुख्य कारक चाहिँ गरिबी र जनचेतनाका कारण पनि उनीहरू यो रोग बेलैमा पहिचान गरेर उपचार गर्नुपर्छ भन्ने मानसिकताबाट टाढा रहेका कारण पनि ग्रामीण क्षेत्रमा बढी चाहिँ यस्ता रोगीहरू पाइएका छन्। अब यसै सम्बन्धी थप खबर। विश्वमा नै महिलाहरूमा बढी देखिने क्यान्सरहरूमध्ये प्रमुख स्तन क्यान्सर हो। नेपालमा यो रोगको एकिन तथ्याङ्क नभए पनि स्तन क्यान्सर रोगीको सङ्ख्या बढ्दो छ। तर रोग पहिचानमा ढिलाइ तथा उपचारमा सङ्कोचका कारण स्तन क्यान्सरका बिरामी उपचारको पहुँचसम्म पुग्न सकेका छैनन्।
अमेरिकन इन्स्टिच्युट फर क्यान्सर रिसर्चको तथ्याङ्क अनुसार सन् 2018मा मात्र विश्वमा 18 लाख नयाँ स्तन क्यान्सरका बिरामी थपिए। तीमध्ये 9,50,000 पुरुष तथा 8,05,000 महिलामा स्तन क्यान्सर देखिएको थियो।
नेपालमा स्तन क्यान्सरका बिरामीको यकिन तथ्याङ्क नभए पनि 50,000 भन्दा बढी स्तन क्यान्सर रहेको अनुमान छ। नेपालमा स्तन क्यान्सरका बारेमा जानकारी कमी हुनु तथा पुरुष चिकित्सकहरूसँग उपचारमा जान सङ्कोच मान्ने गरेका कारण यस्ता बिरामी उपचारमा ढिला आइपुग्ने चिकित्सकहरूको बुझाइ छ।
नेपालको स्टेटस हेर्ने हो भनेदेखि more patients they present basically in the advance stage भन्नाले स्टेज 3, स्टेज 4 प्रेजेन्टमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ।
विकसित मुलुकको तुलनामा विकास उन्मुख मुलुकमा स्तन क्यान्सरको अवस्थामा कमी हुने गरेको मानिन्छ। तर तथ्याङ्क केलाउने हो भने हाल विकास उन्मुख मुलुकमा पनि करिब 60% स्तन क्यान्सरको समस्या देखिने गरेको छ। स्तन क्यान्सर सुरुको अवस्थामै पहिचान गरी यसको उपचार गर्ने हो भने यो पूर्ण रूपमा निको हुन्छ। तर क्यान्सर छालामा फैलिएको अवस्थामा भने यसको उपचारमा कठिनाई हुने चिकित्सकहरू बताउँछन्।
पेसेन्टहरू अर्ली स्टेजमा नै, एकदम सानो ट्युमर हुँदाखेरि नै, नफैलिएको स्टेजमा नै प्रेजेन्ट गरिदिनु भयो भनेदेखि त्यसको ट्रिटमेन्ट या त्यसको आउटकम चाहिँ एकदम राम्रो छ। त्यसलाई चाहिँ हामीले एकदम राम्रोसँग नै कम्प्लिटली जस्तो नै क्योर गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ ओभरअल सर्भाइभल भन्छ नि, त्यो चाहिँ एकदमै राम्रो छ।
विश्वमा महिलाको ज्यान लिने प्रमुख रोग स्तन क्यान्सर हो। सामान्य कुरामा हेलचेक्राइ गर्दा र बेलैमा रोगको निदान एवं उपचार गर्न नसक्दा स्तन क्यान्सरबाट कैयौं महिलाले अकालमै ज्यान गुमाउने गरेका छन्। त्यसैले स्तनमा सामान्य गिर्खा गाँठागुठी देखा परेमा बेलैमा निसङ्कोच उपचार तथा चिकित्सकको परामर्श लिनुपर्ने देखिन्छ। एभीन्युज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
एचआईभी संक्रमित भन्ने बित्तिकै समाजमा एक किसिमको त्रासको अवस्था रहे पनि सफलता शिक्षा सदनले संक्रमित बालबालिकालाई अध्यापन गर्दै आएको छ। तर त्यहाँ अध्ययनरत विद्यार्थीको सपनालाई साकार बनाउन यस विद्यालयलाई थप व्यवस्थित बनाउन आवश्यक देखिएको छ।
आशिष देऊ बरु छिटो मरिगएस्, तर माथि हिमालमा चुलो थप्ने भएस्।
सफलता शिक्षा सदनमा कक्षा 7 मा अध्ययनरत मनिषा विक पनि कवितामा भनिए जस्तै हिमालमा चुली थप्न चाहन्छिन्। मनिषाका लागि यो काम सहज भने छैन, किनकि उनीप्रति समाजको दृष्टिकोण अझै सकारात्मक बन्न सकेको छैन। सफलता शिक्षा सदनले विगत 9 वर्षदेखि यसरी HIV संक्रमितहरूलाई अध्यापन गराउँदै आएको छ। तर मनिषा र उनी जस्तै अन्य 27 जनाको सपनालाई यथार्थमा परिवर्तन गर्न विद्यालयको प्रयासले सम्भव छैन। व्यवस्थापनका अनुसार सरकारले विद्यालयको वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ।
लाई हामीले कक्षा 10 सम्म मात्रै पढाएर पनि पुग्दैन र उच्च शिक्षा हासिल गर्नलाई पनि जसरी उनीहरूलाई चाहिँ बेसिक शिक्षा लिनलाई समस्या थियो, त्यसरी नै फेरि त्यो समस्या बल्झिएको कारणले गर्दाखेरि यसै विद्यालयलाई उच्च शिक्षामा रूपान्तरित गर्ने र उनीहरूलाई चाहिँ समाजमा स्थापित गर्नलाई चाहिँ उनीहरूको प्राविधिक किसिमको एउटा शिक्षा प्रदान गर्नको लागि यसमा राज्यले नै सोच्नुपर्ने जरुरी छ।
विद्यालयले विद्यार्थीको इच्छा अनुसार अध्यापन बाहेक विभिन्न अतिरिक्त क्रियाकलापमा हौसला प्रदान गर्दै आएको छ। कोही गाउन रुचाउँछन् भने कोही वाद्यवादनमा पोख्त हुन चाहन्छन्। भविष्यमा आफ्नो छुट्टै पहिचान बनाउने इच्छा छ उनीहरूमा।
बनेर एउटा सक्षम, म पनि एचआइभी इन्फेक्टेड भए पनि एउटा सिभिल इन्जिनियर भएँ भन्ने सोसाइटीमा देखाउनु छ।
इच्छा हुँदाहुँदै पनि आफ्नो पहिचान बनाउन यी बालबालिकाहरूलाई त्यति सहज छैन। अहिले विद्यालयले आधारभूत शिक्षा प्रदान गरे पनि यो पर्याप्त नहुने, तर अध्ययनका लागि बाहिर जाँदा चुनौती थप बढ्ने शिक्षकहरूको भनाइ छ।
होइन, उहाँहरूलाई के होला कसो होला, उहाँहरूलाई त्यति जानकारी हुँदैन, त्यसले गर्दा अलिकति गाह्रो हुन्छ। जति पनि किताबमा पढ्नुभएछ किताबी ज्ञान, त्यो त्यसले मात्र नपुग्दो रहेछ, व्यावहारिक ज्ञान पनि चाहिँदो रहेछ यसमा त। कतिपय हुन्छ नि, अब हामी त सँगै यहीँ म चाहिँ बसेको हुनाले पनि भाइ बहिनीहरूसँगै बस्ने पढाउने हुनाले पनि अलिकति त्यस्तो धेरै चुनौती चाहिँ देख्दिनँ म चाहिँ।
सफलता शिक्षा सदनलाई सरकारले सहयोग नगरेको पनि होइन। विद्यालयका नाममा अक्षय कोष खडा गरिएको छ। सामाजिक सुरक्षा भत्ता अन्तर्गत उनीहरूलाई मासिक 3000 उपलब्ध गराइएको छ। तर साँचो अर्थमै यी बालबालिकाहरूको सपना साकार बनाउने उच्च शिक्षाको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा प्रभात थापाको साथमा सृजना मिश्रको रिपोर्ट।
पर्वतका स्थानीय तहहरूमा समयमा कर्मचारी उपस्थित नहुँदा सेवाग्राही शास्ति बेहोर्न बाध्य भएका छन्। स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा सबैभन्दा बढी कर्मचारी अनुपस्थित हुने गरेको पाइएको छ। 4 जनाको दरबन्दी भएको फलेवास स्थित शङ्कर पोखरी आयुर्वेदिक औषधालयमा कर्मचारी बिरलै मात्रै आउने गरेको सेवाग्राहीको गुनासो छ।
एकजना छोडेर एकजना हुनुपर्छ कर्मचारी।
तर बस्दैनन्, कम बस्छन्।
अब राजु सर त कहिले जानुभएको, बिमारी भएर अरे।
औषधालयमा एक कविराज, एक वैद्य र 2 कार्यालय सहयोगीको दरबन्दी रहेको छ। नगरले स्वास्थ्य संस्थाहरूमा कर्मचारी अनुपस्थित भएको विषयमा अनुगमन तथा कारवाही गर्ने चेतावनी दिएको छ।
स्वास्थ्य केन्द्र र एउटा आयुर्वेद औषधालय छ र यसमा कर्मचारीहरू नियमित रूपमा कर्मचारीको नियमअनुसार नियमित रूपमा बस्नुपर्ने हुन्छ र तिनी नबसेको खण्डमा अथवा सेवा बसेर सेवा नदिएको खण्डमा नगरपालिकाले अनुगमन गर्ने र केही कर्मचारीहरूलाई कारबाही पनि प्रक्रिया अगाडि बढाइसकेको छ। दुई चारजना कर्मचारीहरूको कारबाही पनि भएको छ र सचेत गराइएको छ।
विभिन्न बहानामा कर्मचारीहरू कार्यालय समयमा नजाने तथा महिनौसम्म अनुपस्थित हुने गरेको पाइएको छ। 11 स्वास्थ्य चौकी, एक सहरी स्वास्थ्य केन्द्र र एक आयुर्वेदिक औषधालयमा कर्मचारी अनुपस्थित हुनेबारे गुनासो धेरै आएको फलेवास नगरपालिकाले पनि जानकारी दिएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँमा 3 दिन नेपाल महिला चेम्बर ट्रेड मेला हुने भएको छ। महिला चेम्बरले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 24 देखि 26 गतेसम्म महिला चेम्बर ट्रेड मेला हुने जानकारी दिएको हो। काठमाडौँमा हुने मेलामा 80वटा स्टल रहने मेला संयोजक तथा महिला चेम्बरका सचिव लिमा अधिकारीले बताएकी छन्। मेलामा खाना, श्रृङ्गार, ह्यान्डिक्राफ्ट लगायतका स्टल रहने र स्टल राख्न चाहनेका लागि बुकिङ समेत खुल्ला गरिएको छ।
अन्तर्राष्ट्रिय महिला दिवस भनेर हामीले इन्टरनेसनल वुमेन्स डेको दिनमा चाहिँ सबभन्दा पहिला बिहानको आकर्षण भनेको हामीले महिला राजदूतहरूलाई पनि, कूटनीतिक नियोगका महिला राजदूतहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र त्यो समारोहको चाहिँ प्रमुख आतिथ्य हाम्रो उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपति श्री नन्द किशोर पुनबाट हुनेछ।
महिलाले आफू उद्यममा लाग्न आफै क्रियाशील रही आत्मनिर्भर बन्नुपर्नेमा महिला चेम्बरले जोड दिएको छ। मेलाको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने महिला चेम्बरले जनाएको छ।
प्रदेश 2 सरकारले जनकपुर धामको मैथिली विकास कोषको भवन बनाउने निर्णय गरेको छ। मैथिली भाषा, साहित्य, कला र संस्कृतिको विकासको लागि प्राज्ञिक संस्थाको रूपमा कार्य गरिरहेको कोषको भवन बनाउनका लागि प्रदेश सरकारले सहयोग गर्ने भएको हो।
5 करोड लागतमा निर्माण हुने 3 तले भवनमा मिथिला चित्रकलाको संग्रहालय लगायतका पूर्वाधारहरू रहेका छन्। भवनमा प्रशिक्षण केन्द्र, पुस्तकालय, साहित्यिक बैठक गर्न हलका साथै नाटक एवं सांस्कृतिक कार्यक्रम गर्न ठूलो हल पनि बनाइने भएको छ। 2 वर्षमा भवनको निर्माण कार्य पूरा हुने मैथिली विकास कोषले जनाएको छ।
यो भवनमा मिथिला चित्रकलाको चाहिँ प्रशिक्षण र प्रदर्शनी चाहिँ रहनेछ। अनुसन्धानात्मक पुस्तकालयको चाहिँ व्यवस्था यसमा चाहिँ रहनेछ अनि सभा कक्षको चाहिँ व्यवस्था यसमा चाहिँ हुनेछ। लगभग 400 जना अट्ने हिसाबले त्यो नाटक र अन्य चाहिँ कार्यक्रमको लागि सभा कक्षको व्यवस्था यसमा चाहिँ गरिएको छ।
आधुनिक सुविधा सम्पन्न भवनको जनकपुरधाम उपमहानगरपालिका 8मा शिलान्यास गरिएको छ। 3 कट्ठा जग्गामा निर्माण भइरहेको सो भवनको प्रदेश 2 सरकारका भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले शिलान्यास गरेका हुन्। कोषलाई भवन निर्माणको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयले तत्काल 30 लाख रुपैयाँ सहयोग गरेको छ। अर्को आर्थिक वर्षमा थप बजेट दिने प्रदेश सरकारले आश्वासन दिएको छ।
मानवको सभ्यता, संस्कृति, कला, उसको सबै चिजको सभ्यताको विकासमा सब जोड दिने सरकारको नीति अनुरूप अब यो मैथिल विकास कोषको एउटा स्थापना पुरानै बेलामा भएको तर अल्पत्र रहेको, उसको एउटा निर्माण भवन समेत नरहेकोले यस क्षेत्रको, यस मैथिल क्षेत्रमा साहित्य, कला, यसको चाहिँ अब एकाडेमिक कुराहरू प्राज्ञिक रूपले पनि यसको विकास होस्, यस महान हेतुले यहाँ एउटा संरचना निर्माण गर्न लागेको हो।
जनकपुर धाम 8 स्थित सीताकुण्डको जग्गामा शिलान्यास गरेको हो। शिलान्यास कार्यक्रममा नेकपा प्रदेश 2 को संसदीय दलका नेता शत्रुधन महतो, नेपाली कंग्रेस प्रदेश 2 को संसदीय दलका नेता राम सरोज यादव, जसपाका प्रमुख सचेतक परमेश्वर शाह, कोषका संस्थापक अध्यक्ष एवं वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल लगायत समाजका विभिन्न विशिष्ट व्यक्तिको उपस्थिति रहेको थियो।
यही स्थलमा मैथिली विकास कोषको भवन निर्माण सुरु गरिएको छ। तीन तल्ले सो भवनमा मुख्य रूपले मैथिली कला, भाषा, साहित्य, संस्कृतिको विकासका लागि यहाँ चाहिँ कार्यहरू गरिनेछ र यसको कार्य चाहिँ 2 वर्षभित्रै चाहिँ बनाउने लक्ष्य लिएर कार्य अगाडि बढाइएको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
पोखरा मुस्ताङ राजमार्गको केन्द्र भागमा रहेको धार्मिक सांस्कृतिक रूपले महत्त्व बोकेको कलात्मक शुक्लेश्वर महादेव मन्दिरको प्रचार प्रसार हुन नसक्दा धार्मिक पर्यटक भित्रिन सकेका छैनन्। कलात्मक भएर पनि राम्रोसँग प्रचार प्रसार नहुँदा मन्दिर ओझेलमा परेको छ।
शुक्लेश्वर महादेव पर्वतमा रहेको धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण कलात्मक मन्दिर भएर पनि यसको राम्रोसँग प्रचार प्रसार हुन सकेको छैन। जलजला गाउँपालिका 8 खनिया घाटमा 1880 सालमा स्थापित मन्दिरको राम्रो प्रचार हुन नसकेको स्थानीयको गुनासो छ।
हामीले चाहिँ यो मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर प्रचार प्रसार गर्न सकेको खण्डमा एउटा धार्मिक पर्यटकलाई त्यहाँ एउटा गन्तव्य स्थान बनाएर पर्यटकको चाहिँ प्रवर्धन विकास गर्नको लागि एउटा सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ।
पोखरा हुँदै मुस्ताङ जाने मुख्य राजमार्गको केन्द्र भागमा रहेको शुक्लेश्वर शिव मन्दिरमा आएर पूजा अर्चना गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ।
श्रीकृष्ण गण्डकीले अब छाडिसकेपछि यहाँ एउटा दोभान बन्न र एउटा फाँट बन्न गएछ। गइसकेपछि अनि ल मलाई यो मैले केही शुक्लेश्वरका सुकादेवका नाममा मैले केही यहाँ एउटा मन्दिर राख्न पाऊँ भनेर राजाहरूसँग राजगुठीबाट बस भएपछि अनि उहाँले यो स्थापना गर्नुभयो रहेछ।
शिवजीको मन्दिर कहीँ प्रचार नभएर अनि पछि परेको छ। सबै भक्तजनले हेरिदिनु होला।
शिवरात्रि श्रावण महिनामा भक्तजनको केही चहल पहल भए पनि अघि पछि भने मन्दिर सुनसान नै रहने गरेको छ। मन्दिरमा पुजारीले दैनिक नित्य पूजा गर्दै आएका छन्। आसपासका जाने बुझेका मानिस आए पनि मन्दिरमा धार्मिक पर्यटक भने बिरलै पुग्छन्।
आउनुहुन्छ काठमाडौँ तराईबाट हाटपाटा आइराख्नुहुन्छ, मकर सङ्क्रान्ति आइराख्नुहुन्छ। माथिबाट बाटा हेर्दाखेरि हो जानु पऱ्यो भनेर आएर घुमेर यसो बस्नुहुन्छ। खानापिना अब आयो भोजन सबै गराइन्छ।
धार्मिक सांस्कृतिक रूपले महत्त्वपूर्ण रूपमा रहेको शुक्लेश्वर मन्दिरको संरक्षणको लागि गाउँपालिकाले भने योजना बनाइरहेको जनाएको छ। धार्मिक पर्यटक भित्राउन सक्दो सहयोग गर्ने गाउँपालिकाको भनाइ छ।
यो नजिक छ, हाइवेमा छ, सबै कुराले हाम्रो 3टा जिल्ला 4वटा जिल्लाको हिसाबले पनि अब यो पछि परेको छ। अब यसलाई कसरी अगाडि बढाउँदा के हुन्छ भन्ने कुराहरू उहाँहरूले एउटा गुरु योजना बनाएर अगाडि बढाउनु भयो भने हामी त्यसलाई एउटा जलजला गाउँपालिकाको पर्यटन गन्तव्य र त्यहाँको मठ मन्दिरको पहिलो सूचीमा त्यसलाई राखेका छौँ।
तत्कालीन समयमा मन्दिरमा कलात्मक काष्ठकलाको मन्दिर निर्माण गर्नको लागि काठमाडौँदेखि कालीगढ ल्याएर काम गराइएको थियो। काम पूरा भएपछि तत्कालीन शासकले कालीगढको हात नै काटिदिएको स्थानीय बुढापाका बताउँछन्। मन्दिर व्यवस्थापन समिति गठन गरेर यसलाई संस्थागत रूपमा सञ्चालन गर्न सके मुक्तिनाथ र गलेश्वर जाने धार्मिक पर्यटक यहाँ आकर्षित गर्न सकिने देखिन्छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
सहकारी संस्थाहरूमाथि बचत तथा ऋण कारोबारमा मात्रै केन्द्रित भएको आरोप लाग्दै आएको छ। तर झापाको बिर्तामोड 2 चारपाने स्थित सहारा नेपाल बचत तथा ऋण सहकारीले कोरोना संक्रमित भई उपचारपछि स्वास्थ्य लाभ गरेका सेयर सदस्य एवं कोरोनाकै कारण ज्यान गुमाएका सदस्यका परिवारलाई आर्थिक सहायता गरेर उदाहरणीय काम गरेको छ।
सहकारी संस्थाहरूलाई बचत तथा ऋण कारोबारमा मात्र केन्द्रित भएको, सेवामुखी भन्दा पनि नाफामुखी मात्र रहेको आरोप लाग्दै आएको छ। तर झापाको बिर्तामोड 2 चारपानेमा रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले भने विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमित भई उपचारपछि स्वास्थ्य लाभ गरेका सेयर सदस्य एवं कोरोनाकै कारण ज्यान गुमाएका सदस्यका परिवारलाई राहत स्वरूप आर्थिक सहायता प्रदान गरेर देशकै उदाहरणीय सहकारी बनेको छ। कोरोना संक्रमण भई उपचारको क्रममा निधन हुने 3 जना सेयर सदस्य र 1 जना कर्मचारीका परिवारलाई संस्थाले 9,87,373 रुपैयाँ सहायता रकम वितरण गरेको छ। त्यस्तै कोरोना पोजिटिभ भई संस्थागत वा होम आइसोलेसनमा बसेका 98 जनालाई 14 दिनको आइसोलेसन भत्ता स्वरूप जनही 7,000का दरले 6,86,000, त्यस्तै कोरोना पोजिटिभ भई उपचारको लागि अस्पताल भर्ना भएका 14 जना सेयर सदस्यलाई 15,97,763 रुपैयाँ सहित झण्डै 2.75 लाख रुपैयाँ प्रदान गरिएको छ।
बचत तथा ऋण कारोबारबाट हामीले कमाइहाल्नुपर्छ यही अवस्थामा भन्ने हिसाबले नसोचेर यतिखेर यो मानव जगतमै समस्या भएको अवस्थामा सदस्य र समुदायको एउटा जीवन वा ज्यान चाहिँ मुख्य प्राथमिकता हो भन्ने उद्देश्यले हामीले यो स्वास्थ्य क्षेत्रमा धेरै नै सपोर्ट गरेको अवस्था हो।
संस्थाले थालनी गरेको यस्तो कार्यले संस्थामा आबद्ध विपन्न समुदायका सेयर सदस्य सहित अन्यलाई ठूलो राहत प्रदान भएको छ।
कार्यक्रम मार्फत चाहिँ मलाई लाग्छ अब एकदम न्यून आय भएका सर्वसाधारण मानिसहरू जो घरमा आइसोलेसन बसे काम गर्न पाएनन् त्यस्तालाई यसले प्रमुख रूपमा यसले सहायता गरेको छ र जसको चाहिँ यही रोगका कारण चाहिँ मृत्यु भयो त्यसलाई पनि यसले चाहिँ महत्त्वपूर्ण रूपमा काम गरेको छ।
यो रकम साह्रै ठुलो कुरा हो र जो सेयर सदस्य भएको छ, जस्तो 3 लाखसम्मको राहत पाउँदाखेरि अन्य महानुभावहरूले पनि सहाराको सेयर सदस्य हुन पाएको भए आज हुन्थ्यो भन्ने खालको महसुस सबैले गर्नुभएको छ। अब यसमा सहाराले सबैलाई सहारा दिएको छ।
सहकारीले कोरोनाको कारण सरकारले गरेको लकडाउनको बेला 7,000 बढी विपन्न सदस्यहरूलाई खाद्यान्न लगायत अति आवश्यक वस्तुका लागि 2.75 करोड हाराहारी सापटी रकम उपलब्ध गराएको थियो। त्यस्तै लकडाउनका बेला समस्यामा परेका ऋणी सदस्यको 10% ब्याज मिनाहा गर्दै 3 करोड 45 लाख छुट प्रदान गरेको छ। क्वारेन्टिन, शरणार्थी शिविर र प्रदेशका विपन्न स्थानका विपन्न परिवारमा निशुल्क खानेकुरा समेत यो समयमा सहकारीले उपलब्ध गराएको छ। त्यसमा 57,35,257 रुपैयाँ खर्च भएको बताइएको छ। PCR प्रयोगशालाको लागि 5 लाख रुपैयाँ र बिर्तामोड रेडक्रसलाई प्लाज्मा बैंक स्थापनाको लागि 11 लाख रुपैयाँ सहयोग सहकारीले गरेको छ। संस्थाको 1 लाख बढी सेयर सदस्य छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा साधोबाटो युथ क्लबले रोमाञ्चक जित हात पारेको छ। शुक्रबार भएको खेलमा साधोबाटोले खुमलटार युथ क्लबलाई 3-2 हराएको हो। साधोबाटोका लागि दोर्जे तामाङ, आशिष राई र भुवन बस्नेतले 1-1 गोल गरे। दोर्जेले 11औं, आशिषले 61औं र भुवनले 73औं मिनटमा गोल गरेका हुन्। खुमलटारका लागि सबिन केसी र आदिल हमिदले 1-1 गोल फर्काए। सबिनले 26औं र आदिलले 48औं मिनटमा गोल गरे। जितसँगै 7 खेलबाट 19 अङ्क जोडेको साधोबाटो शीर्ष स्थानमा यथावत रहेको छ। 7 खेलमा 16 अङ्क जोडेको खुमलटार लिगको दोस्रो स्थानमा रहेको छ। लिग अन्तर्गत आजै भएको अर्को खेलमा मध्यपुर युथ एसोसिएसनले टुसाल युथ क्लबलाई 2-0 हराएको छ। एन्फा कम्प्लेक्स साधोबाटोमा भएको खेलमा मध्यपुरका लागि धीरज श्रेष्ठ र कैलाश लामिछाने खत्रीले 1-1 गोल गरे। धीरजले 23औं र कैलाशले 60औं मिनटमा गोल गरेका हुन्। जारी लिगमा मध्यपुरको यो पहिलो जित हो। जितसँगै 7 खेलबाट 4 अङ्क जोडेको मध्यपुर लिगको 11औं स्थानमा उक्लिएको छ। 7 खेलमा 8 अङ्क जोडेको टुसाल लिगको 7औं स्थानमा रहेको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा प्रदेश 1 बागमती र गण्डकी प्रदेशको मौसम आंशिकदेखि बदली भई हल्का वर्षा भयो। आज राति सबै प्रदेशको मौसममा आंशिक बदली हुनुका साथै उच्च पहाडी भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 र न्यूनतम तापक्रम 10 डिग्री मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।